आउने गाडी के ट्रक, त्यो ट्रकले आएर अनि ड्याममै हान्थ्यो क्या, आज ल्याइदिन्छ है भन्ने, भोलि ल्याइदिन्छ है भन्ने, अनि दिँदै नदिने के, पैसाको डिब्बा मात्रै बोकेर भागेको म। अनि एउटा गाडी रोकेर अनि त्यो गाडीभित्र लुकेर बसेको। हामीलाई टोयलेट बनाइदिनु, बस्ने सुविधा बनाइदिनु, अनि बल्ल हामी दिन्छ। यहाँ काँक्रो बेचेर आउँथ्यो त्यही 40-50 हजार, त्यही भएर मैले छोडिदिएको। पहिलादेखि मान्छेले बस्थ्यो अनि घरमा अलिअलि व्यापार गर्थ्यो, अनि बढी एकदम उधारो जाने भएर अनि केही सिप नलाएर यहाँ आएर बसेको।
ए, यहाँ चाहिँ नगद छ।
यहाँ त नगद व्यापार, अनि 5 रुपियाँ भयो भने नगद हुन्छ, उधारो जाँदैन 1 रुपियाँ नि।
यो चाहिँ यहाँ राम्रो छ, घरमा भन्दा यहाँ राम्रो भयो।
घरभन्दा यहाँ एकदम राम्रो।
अनि सामान चाहिँ कहाँ कहाँबाट कसरी ल्याउनुहुन्छ, कहाँबाट आउँछ नि?
सामान अब मकै चितवनबाट आउँछ, अनि काँक्रो अब यही माथि इच्छाकामनातिरबाट आउँछ, तल काँटामा आएर अनि दिने हो हामीले। जति बिक्छ बिक्छ, नभएको अब सामान प्याक गर्ने, ठेलामा हालेर लिएर जाने हुन्छ। दिनमा त्यस्तै 2000, 3000, 4000, कोही बेला 5000 हुन्छ व्यापार।
अनि तपाईँ जस्तो यहाँ धेरैजना हुनुहुन्छ नि होइन, सबैको एउटै खालको चाहिँ पेसा छ यहाँ। सबैले तपाईँले मकै बेच्नु भएको छ, अर्को पल्लो ठेलामा पनि मकै बेचिरहनु भएको छ,
उनीहरूले चाहिँ मकै फलफुल बेच्छ, मैले चाहिँ अब यही काँक्रो मकै अलिअलि चटपट बेच्छ।
भनेको अरूले भन्दा अलिक फरक गरौँ भन्ने हो।
सबैले एउटै आइटम त के राख्ने त नि, यहीँको यहीँ त अनि राम्रोसँग चल्दैन,
अनि मान्छेहरू कतिको रोकिन्छन् बाटोमा?
रोक्छ। एक दिन अब यहाँ देखिनँ भने त यहाँको दिदी कहाँ गयो, मकै पोल्ने दिदी कहाँ गयो भन्छ, कोहीले पहिला गयो क्या हो भन्छ, कोहीले कता गयो हरायो भन्छ, सोध्छ एक दिन आएन भने।
ए
अस्ति नै 2 महिना घरमा बसेको आएन बिरामी भएर सबैजना सोधेको अरे यहाँ आफूसँग आउने गराएको सब तल तल। अब म 2 महिनापछि यहाँ आएर बस्दापछि अनि आयो आफूसँग फेरि गराएको आएर अनि कहाँ जानुभएको थियो तपाईँ दिदी भन्दै, घरै बसेको थियो, अब बिरामी भएर आएन भन्नु।
यो सडकको हिसाबले अलिक साँघुरो सडक छ होइन?
यो साँघुरो छ नि त यहाँ त यो सडक, अनि कतिपय त घटना भइरहन्छ नि त यहाँनिर।
अनि तपाईँहरू फेरि यो साँघुरै ठाउँमा किन बस्नुभएको त? अलिक फराकिलो ठाउँ खोजेर बस्नुभएको हुन्थ्यो होला।
अब फराकिलो ठाउँ खोज्नु भने छैन, आफ्नो ठाउँमै यहीँ पहिल्यैदेखि बसेको।
खानेपानी सुविधा पनि चाहियो होइन?
खानेपानीको नि एकदम सुविधा छ नि त यहाँनिर, पानी नि एकदम मिठो आउँछ।
यहाँ कति वर्ष पुरानो मान्छेहरू हुनुहुन्छ यहाँ व्यापार गर्नेहरू?
योभन्दा पहिला पहिला पुरानो मान्छेहरू त सब गइसक्यो, छैन यहाँ पहिला पहिला व्यापार गर्ने मान्छेहरू। अहिले त यहाँ सबै नयाँ नयाँ हो, छोडेर गएको।
किन उनीहरूले छोडेको? ए
किनभने के अरे हामी उनीहरू गयो नि त, नयाँ नयाँ मान्छे धेरै आयो, अनि हामी लगभग पहिला त 2-3 जना भन्दा थिएन यहाँ, अहिले त लगभग 10-11 जना छ यहाँ मान्छे। अहिले त यो माथि माथि नै छ, अझै आएकै छैन उनीहरू।
ए ठाउँ खाली छ अहिले।
ठाउँ खाली यता यता आएको छैन कि।
अनि बिहान कति बजी आउनुहुन्छ, बेलुकी कति बजीसम्म बस्नुहुन्छ?
बिहान 8 बजे 9 बजे सामान खोज्नु पर्यो, अब सामान खोजेर 9 बजे 10 बजे 11 बजे नै हुन्छ बिहान
अनि कहिलेकाहीँ सामान नपाउने, सामान अभाव हुने त्यस्तो हुन्छ कि हुँदैन नि?
हुन्छ नि। सामान नपाएको बेला त 12-1 बज्छ,
ए
12-1-2 बज्छ सामान नपाएको बेला त।
भनेपछि तपाईँहरूलाई त कहिलेकाहीँ सडक बन्द हुँदाखेरि त
सडक बन्द हुँदा त के अरे 40 रुपियाँ एक घन्टा नि, एक घन्टा नि, आधी घन्टा नि लाग्दैन के यहाँ यो सामान फिनिस हुनुलाई बन्द भएको बेलामा।
ए अनि धेरै जसो मोटरसाइकलहरू रोकिन्छन् कि निजी गाडीहरू रोकिन्छन् कि?
यहाँ धेरै जसो सानो गाडी बाइक रोक्छ, ठुल्ठुलो गाडी त रोक्दैन यहाँ। जे होस् अरूलाई लिनु भन्नु परेन, आफूलाई खानु मन लागेको कुरा खानु पायो, लाउनु मन लागेको कुरा लाउनु पायो, घर व्यवहार चलाउनु पायो, यसो नुन तेल खानु पायो, बच्चाहरूलाई पढाउनु पायो, अरूलाई लिन भन्नु परेन कि।
कहिलेकाहीँ अनि
एक दिन घरमा बस्यो भने त के अरे आफूलाई एकदम घाटा लागे जस्तै हुन्छ कि यहाँ आउनु पाएन भने।
अनि परिवारले अथवा छिमेकी आफन्त इष्टमित्रहरूले के भन्छन् नि?
अब राम्रो हो व्यापार, त्यहाँ राम्रो छ, राम्रो चल्छ, जाऊ भन्छ।
कहिलेकाहीँ घाम पानी पर्दाखेरि त तपाईँलाई अप्ठ्यारो हुन्छ होला।
पानी बेसी ठुलो पानी पऱ्यो भने चाहिँ यो तिरपालले धान्दैन, अनि सानो सिमसिमे पानी पऱ्यो भने चाहिँ तिरपालले ढाक्छ।
त्यस्तो ठुलो पानी आएको बेलामा के गर्ने त?
ठुलो पानी पऱ्यो भने त जाने घर, सामान उठाएर राखेर जाने।
घर जाने, छोपिराखेर जाने, हराउने त्यस्तो जोखिम।
अस्तिको हाउरीले हेर्नु कुर्ची कतिवटा फुटालिदेखा यहाँ, अनि सामान कति उ गरिदेखा यहाँ, चटपटेको सामान डिब्बाहरू एउटा थिएन, अनि के अरे त्यो भोला चुरोट सबै उडाएर लगिसकेको थियो, कुरकुरे चिजबल सब लगिसकेको थियो, सामान सब छोडेर पैसाको डिब्बा मात्रै बोकेर भागेको म। अनि एउटा गाडी रोकेर अनि त्यो गाडीभित्र लुकेर बसेको।
स्वास्थ्यको हिसाबले त अलिक जोखिम पनि छ नि होइन र?
अब किनभने कति मान्छेले त मलाई के भन्छ भने दिदी यस्तो धुवा धुलोमा बस्नु भएको तपाईँ के अरे मास्क लगाएर बस्नु भन्छ क्या। अनि तपाईँ धेरै होइन अब 40-50 पुगेपछि तपाईँलाई दमको रोग लाग्छ भन्छ।
तपाईँलाई चाहिँ डर लाग्दैन?
लाग्छ। म बिरामी भएको नि यो के अरे के भन्छ अरे यहाँ त जाडो महिनामा एकदम यो चिसोले कति लगभग 3-4 महिना म बिरामी भयो, खोकीले गर्दा निमोनिया भएको नि यहाँ बसेर जाडो महिनामा।
ए
अनि के अरे बिरामी भएर अनि के अरे के भन्छ मुङलिङ त्यो जनता केयरमा गएर लगभग 10-11 हजारको खर्चै गयो। अनि दबाईले पेल्नु नसकेर सुईबाट चलायो। अनि बढी चिसो हुन्छ कि एकदम चिसो हुन्छ यहाँ।
जाडोमा अत्याधिक चिसो हुने, बर्खामा पानी पर्ने होइन? अब यो नेपालको मौसम फेरबदल भइरहन्छ, अब गर्मीको मौसम आइरहेछ।
गर्मीमा चाहिँ ठिकै हो यहाँ बस्नुलाई, जाडोमा चाहिँ एकदम ऊ हुन्छ कि यो तलको स्याट आउँछ। अनि अब अगाडि मात्रै तातो हुन्छ, पछाडि ढाडमा चिसो हुन्छ, एकदम ऊ हुन्छ कि यहाँनिर चाहिँ बस्नु।
कहिलेकाहीँ त्यस्तो भयो भने छोडिदिउँ भन्ने लाग्दैन?
कोही कोही बेला त त्यस्तो लाग्छ मलाई त, आफूलाई गाह्रो भयो भने कि।
फेरि आय स्रोतको बाटो त हो फेरि होइन?
फेरि आफूलाई यसो घर व्यवहार चलाउनुलाई यताउता गर्नुलाई एकदम घर बस्यो भने फेरि एकदम ऊ लाग्छ के।
पहिला के गर्नुहुन्थ्यो नि? पहिला पसल गर्नुभन्दा पनि पहिला,
पहिला मैले घरमा पसल गर्थेँ,
त्योभन्दा पहिला
योभन्दा पहिला त घरमै बस्थ्यो।
कहीँ काम गर्न जागिर गर्न त्यस्तो जानु भएन?
गर्थेन। अनि मैले घरमै अरूकै घरमा कोठा लिएर अलिअलि चटपट, अलिअलि रक्सीहरू, अलिअलि कित्रे मित्रे सामान बेच्थ्यो।
हजुर।
अनि एकदम 50-60 हजार एकदम उधारो जाने कि गाउँघरमा त, आज ल्याइदिन्छ है भन्ने, भोलि ल्याइदिन्छ है भन्ने, अनि दिँदै नदिने के।
कति वर्ष गर्नुभयो त्यो पसल तपाईँले त्यसरी?
एक वर्ष जति चलायो। अनि मम्मीले, मेरो मम्मी बस्नुहुन्थ्यो यहाँ यसै मकै पोलेर, अनि मम्मीको ठेलामा मैले ठेला किनेको थिइनँ। अनि मम्मीको ठेलामा अनि मैले थोर थोरै अनि चटपटे, अनि सुरुमा चाहिँ के उ गरेँ भने चटपटेबाट सुरु गरेको मैले। मम्मीको ठेलामै राखेर मम्मीले फालफुल बेच्नुहुन्थ्यो, उसले मम्मीले फालफुल बेच्नुहुन्थ्यो। अनि मैले चाहिँ चटपटे राखेर छेउमा मम्मीको ठेलाको छेउमा राखेर चटपटे बेच्थ्यो। अनि त्यहाँबाट मम्मीले अनि त्यसो गरी गरी अलिअलि अलिअलि बचत गरी गरी 100, 200, 300 बचत गरी गरी मम्मीको ठेलामा राखेर बचत गऱ्यो, सामान बेच्यो। अनि मैले एउटा ठेला बनायो 22,000को।
ए
अनि यो ठेला नि के अरे के भन्छ अरे यसरी यहाँबाट लाँदाखेरिमा ए दिदीको घरनिर उहाँ पोहोर गाडीले हानिदियो,
ए
ठेला छोडेर भाग्यो। जाडो महिनामा त्यतिखेर सुन्तला थियो क्या, ठेलैभरि सुन्तला थियो। अनि तिरपालले बारेर लिएर गएको थियो यहाँबाट, गाडी ओभरटेक आएर अनि त्यो भैँसी बोकेर आउने गाडी के ट्रक, त्यो ट्रकले आएर अनि ड्याममै हानिदियो क्या। अनि ड्याममै हानेर ठेला ऊ यस्तो बनाइदिएको हेर्नु न।
ए
अनि भाग्यो, त्यो गाडी भागेको थियो। अनि मैले किनभने अनि साथीले भने छोड्दै छोड्दै चौकीमा गएर समात्नुपर्छ, छोड्दै अगाडि समात्छ हामी फोन गरिदिन्छ भन्थ्यो। मैले त अनि यहीँनिर नै समात्यो कि, यत्रो ढुङ्गा ठोकेर म त हानिदियो। म त मेरो यहाँ जस्तो छ त्यस्तै निहाल, होइन भने यो सामान त मेरो बनाइदिनु पऱ्यो नि भने। अनि मैले दियो यहीँनिर रोकाएर, अनि उसले 9,000 तिरायो।
ए त्यसो उसले बनाइदियो।
बनाइदियो, यो पाङ्रा बनाइदियो, अझै एउटा बनाउने बाँकी छ। अब मैले छोडेर भाग्यो कि, नत्र त म आफैलाई मारिदिन्थेँ।
अनि टोटल अनि तपाईँ आफैले चाहिँ खेतीपाती गर्नुभएको छ कि छैन?
मैले लाउँथ्यो गाउँमा यस्तै काँक्रो अरूकै बारी ठेक्का लिएर गर्नुहुन्थ्यो। अनि केही उ लागेन के अरे काँक्रोबाट अलि यो काँक्रो त अब बच्चा जस्तो स्याहार गर्नुपर्छ नि त। अनि एकदम दुःख के मोर्ने, अनि अब यता जोगाउनु गाह्रो हुने, अनि अर्कालाई तिर्नुलाई महिनाको अब त्यही 50-60 हजार हुन्थ्यो उनीहरूको ठेक्काको।
जोगाउन गाह्रो भयो।
अनि काँक्रो बेचेर आउँथ्यो त्यही 40-50 हजार। त्यही भएर मैले छोडिदिएको।
ए
म त्योभन्दा त बरु त्यो खेती किसान गर्नुभन्दा त बरु यहीँ ठिक छ भनेर म यहीँ बसेँ।
हिजो के अरे खेतीपाती गर्नुहुन्थ्यो, आज त्यही खेतीपाती किनेर तपाईँले बिक्री गरिरहनु भएको छ, सजिलो छ है।
अहिले यहीँ बिक्री गरेर सजिलो।
भनेपछि तपाईँले मौसम अनुसारको फलफुलहरू खानेकुराहरू।
जाडो महिनामा सुन्तला मकै बेच्छ, गर्मी महिनामा अब यही मकै काँक्रो चटपट।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी छ नि 10-11 जना छ होला यहाँ, अझै आएको छैन यहाँ, यहाँको एकजना उताको एकजना आएको छैन।
त्यो सबैले राम्रै भइरहेछ है।
सबैजना राम्रै गरेर खाइरहेको के अरे।
कहिलेकाहीँ गाउँपालिकाले किन यस्तोमा बसेको भन्छ?
गाउँपालिकाले आएको थियो नि एकचोटि, हाम्रो यहाँ नाम नै टिपेर लिएर गएको थियो।
के भन्छ गाउँपालिकाले?
यो यति खाली भएको चाहिँ महिनाको 2500 रे, अनि यति ठेला मात्रै राखेको चाहिँ महिनाको के अरे 900 रे। अनि हामीले भनेको के को के माग्नु आउनु भयो यहाँ, के सुविधा छ तपाईँले, के दिनुभएको यहाँ माग्नु आएको? हामीलाई टोयलेट बनाइदिनु, बस्ने सुविधा बनाइदिनु, अनि बल्ल हामी दिन्छ यहाँ के अरे महिनाको 900 होइन, हामी 1000 तिर्नु तयार छ भन्दै थियो त, आएको छैन अहिले त। अनि भनेको मान्छ भने मान्नु, मान्न भने तपाईँहरूको कुनै नगरपालिका कि के पालिका आएर ठेला सेला उठाएर लान्छु अरे, अनि तपाईँहरूको के अरे खर्च हुन्छ अरे, 10-11 हजार खर्च हुन्छ अरे के। अनि त्यहाँबाट त्यो मान्छेहरू आएको छैन कि, दुईजना केटाहरू आएको थियो कि गाउँपालिकाको।
ए,
अनि नाम टिपाएर दर्ता के अरे दर्ता पनि गरेर लैसकेको थियो।
अनि के भइदियो हुन्थ्यो भन्ने लाग्छ नि तपाईँलाई गाउँपालिकाले त्यसो गरेपछि?
अब हामीलाई चाहिँ किनभने कति मान्छेले अब यहाँ टोयलेट बनाउनु तपाईँहरूको व्यापार राम्रो हुन्छ भन्छ नि त। अनि अब हामीले अब कोसिस त गर्दैछ। अब हामीलाई एउटा टरा सरा के के बनाइदियो भने त, मिलाएर बनाइदियो भने त हामी ओत्नी नि बनाइदियो भने त हामी तिर्नु पनि तयारी छ क्या।
घाम पानी ओत्नी पनि भयो,
हामीलाई बस्ने सुविधा चाहिँ यतिकै छ, बस्ने सुविधा अनि टोयलेटको सुविधा गरिदियो भने चाहिँ हामी तिर्नु तयारी
खानेपानीको सुविधा यहाँ यत्तिकै छ, बस्ने ठाउँको सुविधा दिएर शौचालय बनाइदियो भने तपाईँहरूलाई पालिकाको नियमअनुसारको भाडा तिर्न तपाईँहरू तयार हुनुहुन्छ?
छ। तिर्नु तयारी छ हामी चाहिँ। हामीले भनेको त्यतिखेर नै हामीलाई होइन टोयलेट बनाइदिनु, हामीलाई बस्ने सुविधा बनाइदिनु, सानो सानो टरा भयो भने पनि बनाइदिनु, हामी तपाईँको महिनाको 900 होइन हामी 1000-1100 नै तिर्नु तयार छ भनेर हामीले पठाइदियो त्यो भाइहरूलाई।
ए
अनि त्यहाँबाट त अहिले फर्केर आएको छैन। त्यतिखेर कति 3-4 जना थियो उनीहरू आउँदा, अहिले त लगभग कतिजना छ यहाँ, अनि यो धेरैजना भएपछि त आएको छैन क्या त्यो मान्छेहरू।
ए छैन।
अब यसो आएर यो पानीधारामा आएर, फिस्लिङ पानीधारामा आएर मकै मिठो मिठो मकै खाएर जानु, लोकल काँक्रो अर्ग्यानिक लोकल काँक्रो खाएर जानु, चटपटे खानु मन लागेको छ भने आफ्नै घरको अर्ग्यानिक चटपट सामान छ खाएर जानु, यही भन्नु छ। धन्यवाद।
धन्यवाद।